प्रेम गोकुलिका श्यामम रूपेण प्रतिमां बुधम सौम्य सौम्य गुणोपेतम तम बुधम प्रणमाम्यहम्। सम्पूर्णमा आनन्दत्व प्रदान गर्दै बुधका चरणकमलमा शतपथ नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 17 गते बुधबार, तदनुसार 3 डिसेम्बर 2025 त्रयोदशी तिथि 8 घडी 34 पल उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र 29 घडी 41 पल उपरान्त कृतिका नक्षत्र प्रारम्भ हुनेछ। पद्मयोग गरकरण आज बिहान सूर्योदय 6 बजेर 40 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज बुधबार, चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, सौन्दर्यतामा मन जानेछ, लेखन शैलीमा तीव्रता आउनेछ। परिवारमा माङ्गलिक कार्यको शुभारम्भ नहोला भन्न सकिँदैन। स्वास्थ्यमा सुधार भएर जानुका साथसाथै धार्मिक कार्यमा समेत मन जाने देखिन्छ। आर्थिक लेनदेनमा वृद्धि भएर जाने योग छ। वृष राशि,
मैले फोन मात्रै अरू केही
वैदेशिक कार्यमा बाधा आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। दुर्व्यसनमा फस्न सक्ने सम्भावना बढेर गएको देखिन्छ। मुद्दा मामिलामा फस्न सकिनेछ। व्यापार व्यवसायमा ह्रास आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन।
तिमीहरू जस्तो नाटक गर्नु ल त ल राखेँ, अब खाना खाएर सुत्दैन।
मिथुन राशि, तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। आकस्मिक रूपमा रोकिएका कामहरू पुनः सञ्चालनमा आई ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। बोलीमा माधुर्यता छाउनेछ। जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनुका साथसाथै पैतृक सम्पत्तिमा वृद्धि भएर जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, मुद्दा मामिलामा फस्न सक्ने सम्भावना तीव्र रूपमा बढेर गएको छ। आफन्तमा वैरभाव आउन सक्ने देखिन्छ। अनावश्यक रूपमा विभिन्न झैझमेलामा फस्न सकिनेछ। आजको दिनमा साथीभाइबाट समेत अपहेलित हुनुपर्दा मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। वैदेशिक क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिने देखिन्छ। पशु तथा चौपाईबाट प्राप्त सफलताले मनमा खुसी छाउनेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ भने कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। तुला राशि, काममा ढिला सुस्ती भए तापनि सफलता प्राप्त गर्न सकिने योग छ। बौद्धिक क्षेत्रमा लाभ लिन सकिनेछ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै पठन पाठनमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ।
वृश्चिक राशि, आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। विपरीत लिङ्गीबाट धोका पाइने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनुराशि, आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। गरिरहेको काममा केही ह्रास आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। मकर राशि, बोलीमा माधुर्यता छाउनेछ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। पठन पाठनमा तीव्रता आउनाले मनमा खुसी छाउनेछ। आजको दिनमा नयाँ उद्योग व्यवसायमा थप लगानी बढाइनुले सबैको प्यारो बनिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। कुम्भ राशि, बोलीको प्रभाव बढेर जानेछ। आर्थिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। अन्तमा मीन राशि, मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आफन्तमा वैरभाव आउनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आर्थिक सङ्कट देखा पर्ने योग छ। व्यापार व्यवसायमा घाटा हुनाले मनमा चिन्ता बढ्नुका साथसाथै विश्वास गरेका साथीभाइबाट समेत अपहेलित हुनुपर्ने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरुको लागि आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। कर्म प्रधानता मान्दै राशिको मार्ग निर्देशकलाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।